नमस्ते दाइ।
सन्चै आइपुग्नु भयो?
हजुर।
के छ, अलि बोल्न थोरै चर्को मिल्छ भने बोल्नु, के अप्ठ्यारो त छैन नि बोल्दाखेरि?
छैन।
कति समय भयो? ए हजुरको घर कता यसो ल भन्नु त, नाम भन्न मिल्छ कि मिल्दैन?
नाम बसन्त राई, घर खोटाङ। अनि गएको एक महिना भयो।
एक महिना भयो।
हजुर, आज आएको एक महिना भयो।
ठ्याक्क एक महिना पुगेको, एक महिनामा फर्किनु भयो।
हजुर।
ए को थियो हजुर चाहिँ कुवेतमा लानलाई अथवा जानलाई कसले जाउँ भन्यो, कोबाट चाहिँ कुवेतमा धेरै पैसा कमाइन्छ भन्ने कहाँबाट थाहा पाउनुभयो, कसरी जानुभयो कुवेत?
चिनेकै दिदीहरू हुनुहुन्थ्यो अनि एकजना दाइ हुनुहुन्थ्यो, उहाँले पठाउनु भएको।
ए चिनेको दिदी भन्नाले घर छिमेककै दिदी हुनुहुन्थ्यो?
घर छेउको होइन, टाढै धरानतिरको।
धरानको दिदीसँग खोटाङको मान्छे कसरी चिन्जानु भयो? फेसबुकमा, टिकटकमा?
नाना होइन, नाना धरानमा बस्नुहुन्थ्यो अनि उहाँबाट चिनजान भएर गएको।
ए नाना चाहिँ धरानमा बस्नुहुन्थ्यो, त्यसरी चिन्जानु भयो।
हजुर।
अनि हजुरको चाहिँ छिमेकीहरू कोही जानुभयो कि हजुर मात्रै एक्लै?
म मात्रै गएको।
घरमा को को हुनुहुन्छ हजुरको?
घरमा त अहिले बाबा मात्रै हुनुहुन्छ अनि मम्मी, सानो मम्मी हुनुहुन्छ।
मम्मी? हजुरको मम्मी कता बित्नु?
ठुलो मम्मी चाहिँ हुनुहुन्न, सानो मम्मी
नै तिमीलाई जन्म दिने मम्मी हुनुहुन्न?
हुनुहुन्छ, ऊ भोजपुरतिर हुनुहुन्छ।
ए भन्नाले पहिला चाहिँ मम्मी बाबा छोडेर जानुभएको?
हजुर।
ए अनि यता बाबासँग बस्दै आएको कि उता मम्मीसँग कुरा हुन्छ कि हुँदैन आफ्नो मम्मीसँग?
मम्मीसँग हुँदैन, सानैदेखि बाबासँगै बसेको।
हजुर चाहिँ मम्मीबाट कति सानो उमेरमा चाहिँ छुट्टिन पर्यो नि बहिनी? थाहा छ हजुरलाई कति समय कति उमेरको हुँदाखेरि मम्मीले छोडेर चाहिँ जानुभयो?
त्यो 2 वर्ष भन्नुहुन्थ्यो, मलाई थाहा छैन, त्यति नै होला।
ए बिचरा। ए मम्मीको माया, मम्मी कस्तो हुनुहुन्थ्यो के थियो भन्ने थाहा भएन।
सानोमा त थाहा थिएन, अनि पहिला अस्ति ठुलो भएपछि भेटेको अनि चिनेको।
ए ठुलो भएपछि मम्मीलाई भेट्ने अवसर मिल्यो?
हजुर।
ए अनि सानो मम्मीले चाहिँ कतिको माया गर्नुहुन्थ्यो?
माया गर्नुहुन्छ।
सानो मम्मीतिर भाइ बहिनी छन् कि छैनन्?
हुनुहुन्न, नबनाएको।
ए बनाउँदै नबनाएको।
हजुर।
ए भनेपछि घरमा बाबा, सानो मम्मी अनि हजुर मात्रै हो?
हजुर।
हजुरको दिदीहरू भाइहरू अरू कोही पनि छैन?
दाईहरू हुनुहुन्छ, बिहे गरेर आफ्नै आफ्नै ठाउँमा बस्नुहुन्छ अनि दिदीहरूले बिहे गरिसक्नुभयो।
ए बाबा कति उमेरको हुनुहुन्छ?
खै त्यो त थाहा छैन।
बुढै हुनुहुन्छ कि?
त्यति धेरै बुढो हुनुहुन्न, काम गर्न सक्नुहुन्छ।
ए त्यही त मैले भन्न खोजेको, अब घरमा चाहिँ बुवा बुढो भएर बिरामी भएर पो हो कि कुवेत जान, खास चाहिँ कुवेत जाने मन कसरी भयो? कति पढ्नु भएको छ हजुरले?
पढेको छैन। अनि बाबालाई पनि पहिलादेखि नै हेर्थेँ अनि घरमा पनि धेरै ऋण थियो, त्यही तिर्नको लागि भनेर गएको।
केले ऋण लाग्यो नि?
अब त्यो त दाईहरूले कमाएर दिनुहुन्न थियो, अनि पहिलादेखि नै अब माछा मासु के के खाएको पनि सबै बाबाले ल्याउनुहुन्थ्यो नि त। अनि पहिला पनि धेरै ऋण थियो अरे, अनि कमाएर पनि कसैले दिनु भएन, अनि
ए दाईहरूले चाहिँ बाबालाई पैसा कति कमाएर दिनु भएन, बाबाको ऋण तिर्नलाई जानु।
दिनु भएन। अझै दाईहरूको बिहे गरेको पनि ऋण थियो, अनि त्यो पनि दाईहरूले नतिरेको, अनि त्यही तिर्दै तिर्दै।
हजुरसँग दाईहरूको सम्बन्ध राम्रो छ? बोलचाल छ कि छैन? बुवासँग बोलचाल छ कि छैन दाईहरूको?
छैन।
बोलचालै छैन।
छैन।
हजुरको पनि छैन?
म त कहिले काहीँ बोल्छु, त्यही पनि एकछिन।
के छ भाइटिका यताउतामा चाहिँ कहिल्यै फोन हुँदैन?
पहिला पहिला त हुन्थ्यो, अहिले त 2-3 वर्ष भइसक्यो त्यो टिका नलाएको पनि। म पनि गाउँ जान्न, अनि दाईहरू पनि उतै अङ्कलको छोरीहरूले लगाइदिनुहुन्छ।
हजुर गाउँ जान्न भन्नाले खोटाङको मान्छे कहाँ बस्नुहुन्छ?
म चाहिँ खोटाङमै बस्थेँ, तर दसैँ तिहार दाईहरूसँग नमानेको चाहिँ 3 साल जति भयो।
ए 3 साल जति भयो। भन्नाले खोटाङ बजारमै बस्नुहुन्थ्यो?
हजुर। होइन, हाम्रो त दिक्तेल साकेला हो।
साकेला।
हजुर।
भनेपछि अब सानी आमा, जुन नेपाली भाषामा सौतनी आमा पनि भनिन्छ, सौतनी आमाको प्रेसरले, सौतनी आमाले गाली गरेर पिटाइ खाएर, सौतनी आमाको पिटाइ त्यस्तो भोगेर चाहिँ कुवेत जानुपर्ने वातावरण भएको त होइन नि?
त्यस्तो त होइन, राम्रै हुनुहुन्छ। अझै त्यो जार रक्सी धेर खाने अनि आफै माइत गएर बस्नुहुने, अनि बाबा एक्लै हुनुहुन्थ्यो नि त, अनि त्यही भएर पनि ऋणै ऋण भयो।
ए सौतेनी आमा पनि जाँड रक्सी खाने,
हजुर, खाने अनि आफै उठ्दै जान्नुहुन्छ।
ए अनि माइत जाने बस्ने।
हजुर। अनि अस्ति भर्खर 1 वर्षमा आउनु भएको अरे, अनि म विदेश हुँदाखेरि त गाउँमै हुनुहुन्थ्यो, अहिले फेरि हुनुहुन्न अरे, अनि अहिले बाबा मात्रै हुनुहुन्छ।
बाबाले खान के हुन्छ जाँड रक्सी
त्यही रक्सी कहिलेकाहीँ खानुहुन्छ, आजकल धेरै खानुहुन्न।
खाएर त्यस्तो झगडा गर्ने, छोरीलाई पिट्ने अनि श्रीमतीलाई पिट्ने,
त्यस्तो हुँदैन, सानी आमै आफै नखोज्नुहुन्छ, बाबा धेरै राम्रो हुनुहुन्छ।
बिचरा है। बाबा राम्रो हुन्छ। ल ठिक छ, यो कुराहरू त पारिवारिक कुरा भइहाल्यो। अनि हजुर चाहिँ कुवेत जाने भने पछाडि पैसा कति खर्च भयो, लगानी कसले गरिदियो?
त्यो त सबै फ्रीमै लगेको।
अनि उहाँ अफिस पुऱ्याएपछि।
नै ठिक छ, फ्रीमा भन्नाले पासपोर्ट पनि फ्रीमा बनाइदियो कि पासपोर्ट बनाउनु खर्च?
होइन, पासपोर्ट त मैले पहिला नै बनाएको।
पहिला बाहिर कुनै देश जानुभएको थियो यहाँभन्दा अगाडि?
गएको थिइनँ, तर जान चाहिँ भनेर भनेको, तर पैसा लगाइदिने मान्छे नभएर।
ए त्यति बेला के पैसा फस्यो कि के भयो?
फ्रीमै। फसेको होइन, लगाइदिने मान्छे नभएर पासपोर्ट मात्रै बनाएर।
ए पैसा लगानी गरिदिने मान्छे नै भएन?
हजुर।
ए कुन देश जाने तयारी गर्नुभएको थियो पहिला?
जान चाहिँ दुबई भनेको थिएँ, तर पैसा अलि धेरै लाग्ने भयो, त्यही भएर।
ए कति पैसा भनेको थियो नि त्यति बेला दुबईलाई?
3,50,000 भन्थ्यो।
स्यालेरी कति भन्थ्यो?
सेलरी त त्यही 50-55 हुन्छ भन्थ्यो।
भन्थ्यो है।
हजुर।
त्यति बेला 3.5 लाख लगानी गर्ने पैसा नभएर त्यहाँ जानु भएन।
हजुर।
अनि अब हजुरसँग चाहिँ आफ्नै चाहिँ धरानको मान्छेबाट जोडिएर कुवेत जाने वातावरण जोड्यो।
हजुर।
हजुर चाहिँ होइन के हो?
आफ्नै भन्नु पनि मेरो नानाले चिन्नुभएको, अनि नानाले पनि लगा न त राम्रो हुन्छ अरे, दिदीहरूको राम्रो छ भन्नुभयो, अनि मैले पनि लगाएको।
अब परिवारको यति धेरै चिन्ता गर्ने छोरी के थियो? खोटाङबाट काठमाडौँ आउने भाडा थियो कि थिएन कुवेत जानलाई?
म त काठमाडौँमै बस्थेँ।
ए काठमाडौँ बस्नुहुन्थ्यो। के गर्नुहुन्थ्यो त्यति बेला बहिनी?
हजुर। त्यही होस्टेलमा काम गर्थेँ।
ए होस्टेलमा?
हजुर।
ए होस्टेलमा खानासाना बनाउने कि के थियो काम?
हजुर। खानासाना बनाउने त्यस्तै, त्यति नै हो।
कति समयदेखि काम गर्नुहुन्थ्यो होस्टेलमा यहाँ?
होस्टेलमा काम गरेको 2 वर्ष भयो। अनि पहिला त अरू अरू पनि गर्थेँ, त्यस्तो लेबर कामहरू त्यस्तो।
भारी पनि बोक्नुभयो?
हजुर।
कस्तो लेबर काम भन्नाले इँटा बोक्ने, सिमेन्ट बोक्ने?
त्यस्तो घर बनाउने, इँटा बोक्ने, अन्त बालुवा चाल्ने त्यस्तै।
बिचरा त्यस्तो काम पनि गर्नुभयो?
हजुर।
अहिले पछुतो लाग्दैन पहिला अलिकति पढ्न पाएको भएदेखि यति धेरै दुःख पाइन्थेन भनेर?
पढ्न त अब हुन्थ्यो, घरमा पनि त्यस्तै स्थिति थियो नि त, नानाहरूले पनि बिहे गर्नुभयो, अनि दाईहरू पनि हुनुहुन्न थियो, अनि त्यही भएर पनि छोडेको। अनि अब गाउँघरमा त खेती किसान गर्नुपर्छ, धेरै काम हुन्छ नि त, त्यही भएर।
इँटा बोक्यो भनेपछि गाउँघरको खेती किसानी मकै छर्न रोप्न भन्दा इँटा बोक्न, ढुङ्गा बोक्न, सिमेन्ट बोक्न सजिलो भयो त काठमाडौँमा?
अब इँटा बोक्यो भने पैसा आउँछ, अनि घरको ऋण पनि अलिअलि तिरिन्छ, त्यही भएर।
यहाँ इँटा बोकेर बालुवा बोकेर बाबालाई पैसा पठाउने वातावरण मिल्यो कहिले?
पठाउँथेँ पहिला पहिला।
कति कमाउनु भयो यहाँ दिनमा अथवा महिनामा त्यो इँटा बोक्दाको?
त्यो त अब 500 दिन्थ्यो पहिला पहिला त, अनि अस्तितिर चाहिँ 1000 रुपियाँ दिन्थ्यो। अब खाएर रुम भाडा तिरेर हुन्थ्यो 16-17 हजार।
त्यस्तो काम कसले लगाइदिएको हजुरलाई यहाँ?
त्यो त आफै।
आफै आफै चाहिँ खोज्दै जाँदा भेट्यो।
हजुर।
त्यो बेलामा
यतिकै यसो गल्लीतिर जाँदाखेरि घरको काम गरेको देख्थेँ, अनि त्यहाँ दाईहरूलाई सोद्धाखेरि चाहिँ अनि लगाइदिनु हुन्थ्यो।
म थोरै चाहिँ त्यही कुरालाई जोड्छु। त्यो बेलामा काम गर्दै जाँदा कुनै बेला जुन ठेकदार हुन्छ घर बनाउने, अरू मान्छेहरू हुन्छन्, यति राम्री मान्छेलाई कसैले दुर्व्यवहार नराम्रो आँखाले हेऱ्यो कि हेरेन, नराम्रो भन्न खोज्यो कि खोजेन, के हुँदो रहेछ बहिनी?
त्यस्तो त भनेन, तर तिमी सानै छौ, राम्रो छौ, काम गर्न सक्दैनौ, तिमीले पढ्ने उमेरमा यस्तो काम गर्नु हुँदैन त्यस्तै भन्थ्यो। अनि म यस्तो यस्तो समस्या छ, काम लगाइदिनु भन्थ्यो, तर पनि काम लाउन मान्दैन थियो। अनि काम गर्ने दिदीहरू हुनुहुन्थ्यो, धेरै ठुलो दिदीहरू, अनि उनीहरूले गर्दाखेरि पनि काममा लगाइदिएको।
काममा लगाउनु भयो, त्यसपछि होस्टेलमा गर्नुभयो, अनि अहिले कुवेत जाने अवसर जुट्यो।
हजुर। हजुर।
कुवेत हजुर काठमाडौँ एयरपोर्टबाटै जानुभयो कि काठमाडौँबाट जानुभयो?
काठमाडौँबाट। हजुर।
के थियो, पैसा अलिअलि थियो, सपिङ केही गरेर जानुभयो कुवेत जाँदा? नयाँ कपडाहरू केही लिएर जानुभएको थियो?
थियो, तर ल्याउन दिएन त्यहाँबाट। त्यो हजुर, घरमा काम गर्दाखेरि त्यो घरको साउनीले नदिएको।
लिएर गएको ल्याउन पाएन? त्यहाँ अहिले हामी बल्ल एयरपोर्ट पुगेका छौँ, त्यहाँ पुगाउनलाई एकछिन आएको थियौँ। अनि एयरपोर्टबाट जाँदाखेरि कतिजनाले चाहिँ अब हजुर पनि फ्री टिकट फ्री भिजामा जानुभएको हो, पैसा त लागेन नि?
हजुर। पैसा लागेन।
लागेन। त्यति बेला के छ, यहाँबाट हजुरलाई पठाउने दलाल भनौँ, उसले चाहिँ डलर केही पकेट खर्च केही दिएर पठाएको थियो?
दिएन। त्यही होटलमा बस्दाखेरि एक दिन खाना चाहिँ खाना दियो, अरू त केही दिएन।
यहाँबाट उता जुन हजुरलाई कुवेत पठाउँछु भन्दै गर्दा पासपोर्टसँग केही पैसा दिएर पठाएको थियो? पठाएन।
पठाएन।
यहाँबाट हजुर सिधै कुवेत पुग्नुभयो कि के भयो भने काठमाडौँबाट?
सिधै कुवेतै पुऱ्याएको।
त्यहाँभन्दा कुवेत जाँदाभन्दा अगाडि चाहिँ जहाज चढ्नु भएको थियो?
First time.
डर त लागेन नि?
लागेन।
जहाजको अनुभव के?
लागेन।
डर लागेन? कुवेतै ओर्लिनु भयो?
हजुर।
कुवेतमा को आयो लिन?
कुवेतमा लिनलाई त्यही ड्राइभर आएको थियो, त्यही अफिसको मान्छे,
नेपाली अफिसको कि कुवेतीको अफिसको?
नेपाली अफिस, अनि त्यही लिन आएको थियो, अनि गएको।
ए ड्राइभर त्यहीँ लिन आएको थियो।
हजुर।
हजुरहरू जाँदा कतिजना हुनुहुन्थ्यो?
हामी जाँदाखेरि खोटाङको चाहिँ म मात्रै थिएँ, अनि अरूहरू थियो।
थियो 15-16 जना थियो।
एउटै गाडीमा प्लेनबाट झरेपछि 15-16 जना एउटै अफिसमा जानुभयो?
तर एजेन्ट चाहिँ 3 जना अनि केटीहरू चाहिँ 15-16 जना थियो क्या।
ए भन्नाले यहाँबाट जाँदा एजेन्ट पनि साथमा थियो?
हामीलाई पुऱ्याउनलाई होइन, होटेलमा पुऱ्याउनलाई चाहिँ एयरपोर्टसम्म चाहिँ गएन, हामीले एकै ठाउँमा भेला बनाएर अनि गएको के तिनीहरू चाहिँ।
यहाँ चाहिँ काठमाडौँको एउटै होटलमा 15 जनालाई भेला गर्यो हो, अनि भेला गरेपछि गाडीमा एयरपोर्ट जानुभयो अनि कुबेत झर्नुभयो।
हजुर, हामीलाई चाहिँ बिहानै उमा एउटा ड्राइभर थियो, उसले लग्यो, अनि त्यो एजेन्टहरू चाहिँ बेलुकै गयो कि।
कुबेतमा ए
हामीलाई 5 बजी ल्याएको होटलमा, तिनीहरू 6 बजीतिर गएको।
ए एक रात चाहिँ होटलमा बसाल्यो।
हजुर।
अनि हजुर कुबेत पुगेपछि त्यो अफिसको ड्राइभर आयो, त्यसले 15 जना सँगै लिएर गयो,
उयो पासपोर्टहरू
पासपोर्ट अनि मान्छे सबै सँगै लिएर गयो, अनि अफिसमा राख्यो।
सबै लगेको। हजुर।
अफिसमा राखे पछाडि के भयो?
अफिसमा लगेको 2 घन्टा पछाडि फेरि अर्को अफिस लग्यो, त्यहाँनिर हामीलाई लिन आउने।
त्यहाँ के खाना खाने वातावरण मिल्यो?
त्यति बेला त अब नयाँहरूलाई त राम्रै गर्दो रहेछ, खाना दिएको थियो।
ए कति बजे पुग्नु भएको थियो कुबेतको समय थाहा छ?
त्यही 3 बजी पुगेको थियौँ, अनि 6 बजीसम्म अफिसमा राख्यो, अनि त्यहाँदेखि चाहिँ काम गर्ने ठाउँमा लग्यो।
ए अर्को अफिस सार्यो त्यहाँबाट।
हजुर।
त्यो अफिसमा के भयो?
तिनीहरू बस्ने अफिस पनि रहेछ होइन, अनि हामीलाई किन्न आउँछ नि त्यो अर्को अफिस पनि रहेछ कि, अनि त्यति त्यहाँसम्म लगेको 6 बजी। अनि हामीले त्यहाँ गयो।
त्यहाँ 15 जना सबै सार्यो त्यहाँबाट फेरि?
सबैजना लगेको 15 जना, तर अब अफिस चाहिँ दुइटा थियो दिदीबहिनीको, अनि त्यहाँदेखि मामाहरू पालै पालो आएर लानुहुन्थ्यो।
ए
मामा भन्नु पर्दो रहेछ।
मामा भन्ने को नि?
मामा भनेको चाहिँ म्याडम के, त्यो साउनीलाई मामा भन्दो रहेछ, मामा लिन आउनुहुन्थ्यो।
ए मामा लिन आउनुहुन्थ्यो। अनि त्यहाँ आइसके पछाडि कुबेतीहरू चाहिँ हजुरहरूलाई पक्का किन्न आयो होला?
हजुर, किन्नै आएको।
किन्नै आयो। जस्तो चाहिँ कुबेतमा ओमनमा अहिले पनि नेपाली चेलीहरू खसी बोका जस्तो दसैँमा जस्तो नेपालमा बिक्री हुन्छ त्यस्तै बिक्री हुन्छ, भएकै छ,
हजुर, कुबेतमा अहिले त्यस्तै भइरहेको रहेछ।
भइरहेको छ। त्यहाँ अब हजुर यति राम्री मान्छे हुनुहुन्छ, सानो उमेरको मान्छे, चिटिक्क परेको मान्छे है, के छ म यतिमा बेचिएँ भन्ने थाहा भयो? कतिमा बेचिनु भएको छ बहिनी हजुर?
7 केटी भन्थ्यो, 7 लाख भन्थ्यो।
7 केडी होइन होला, 700 होला। ए नेपाली 7 लाख?
उहाँको चाहिँ 700 रे, नेपालको चाहिँ 7 लाख। 7 लाख।
नेपालको त 7 लाख, नेपालको 7 लाख होला, उहाँको 700ले त नेपालको 7 लाख अलि पुग्दैन होला।
हजुर हजुर
ए भनेपछि त्यतिमा बेचियो।
हजुर।
त्यहाँबाट कुबेतीले हजुरलाई बोकेर लग्यो। को आएको थियो लिन?
त्यही म्याडम आउनुभएको थियो।
ए त्यो कुबेतीको घरको साउनी।
हजुर हजुर।
त्यहाँबाट घरमा जानुभयो। के भयो घरमा?
अनि त्यहाँ गएर कपडाहरू किन्दै थियो, त्यही काम गर्ने, अनि लगेर काम गरायो 1:30 बजीसम्म।
अब जस्तै जाने बित्तिकै रुम देखाइदियो, यो काम गर भनेर सिकायो कि जाने बित्तिकै हप्काई दप्काई थर्काउने के गर्यो?
त्यस्तो त गरेन, लाने बित्तिकै नुहाएर कपडा लगाएर आइज भन्यो, अनि काम लगाएको। तब त्यही पुस्न, कपडा धुन, आइरन लाउन, अनि त्यो खाना बनाउन।
के काम गर्नु पर्दो रहेछ? खाना बनाउन आयो?
खाना बनाउन आउँदैन थियो, तर पनि सिकाउँछ भन्थ्यो, अनि कराउँथ्यो खाना बना भनेर।
ए ग्यास बाल्न जाने बित्तिकै त आएन होला, आयो?
आएन।
साउनीले सिकायो?
साउनी भने एकजना नेपाली
त्यो घरमा अर्को नेपाली पनि थियो?
थियो, तर त्यसको चाहिँ फ्लाइट 5 दिनभित्रमा जान्छु भन्दै थियो, अनि त्यही भएर मलाई लगेको रे।
ए त्यहाँ त्यो नेपालीले गइसके पछाडि त्यही दिन निस्कियो कि केही दिन चाहिँ सँगै बस्ने वातावरण मिल्यो?
केही दिन त सँगै बसेको, तर ऊ नेपाल आइसक्यो अहिले।
ऊ त नेपाल आइसक्यो। अनि त्यो बिचमा बस्दा नेपालीले बहिनी तिमी यहाँ आयो, यहाँ यस्तो दुःख छ, यस्तो छ भनेर केही गुनासो केही सुनायो कि सुनाएन?
त्यो नेपाली त नराम्रो हुँदो रहेछ, भाषा सिकेको मान्छेहरूले हेप्छ भन्थ्यो नि त, अनि त्यो मान्छे त त्यस्तै थियो।
ए नेपालीले नेपालीलाई हेप्यो।
हजुर। अनि म फोनमा बोल्दाखेरि पनि फोनमा यता त्यता बोल्यो भनेर म्याडमलाई सुनाइदिन्थ्यो, अनि म्याडमले मलाई फोनै नदिएको। अनि अस्ति भर्खरै त फोन चलाएको 1 महिनामा 2 दिन भयो।
त्यसपछि खाना बनाउन नि आएन। त्यो घरमा को को थियो?
दुईवटा छोरी अनि त्यही बुढाबुढी थियो, अनि एउटा 8 वर्षको छोरा थियो। जम्मा 5।
बुढा कति उमेरको थियो नि?
बुढा त भर्खरकै हुनुहुन्थ्यो।
भर्खरकै।
अब छोरी त 17 वर्षको, अब बाबुआमा कति उमेरको तपाईँहरूले नि बुझ्नु।
ठिक छ। अनि त्यो घरमा काम गर्दै जाँदा त्यो पहिला बसेको नेपाली त निस्किहाल्यो, के छ खाना खान दिन्थ्यो कि दिन्थेन?
हजुर।
कति समय काम लगाउँथ्यो त्यहाँ?
काम त बिहान 5 बजीदेखि 1:30 बजीसम्म, रातिको 1:30 बजीसम्म,
दिउँसो बिचमा खाना खाने समय
2 बजी
खाजा चिया भन्ने केही हुन्थ्यो कि हुन्थेन?
त्यस्तो हुँदैन थियो। अनि अब 12-1 बजीतिर दिए पनि रोटी दिन्थ्यो, त्यति नै हो। अनि कहिलेकाहीँ त थाकेर सुत्दाखेरि 1 मिनट ढिलो भयो भने पनि कराउँदै कराउँदै उठाउँथ्यो रुमबाट।
पिट्यो कि पिटेन?
पिट्न त पिटेन, अनि
न्याक्ने धकेल्ने केही
त्यस्तो त भनेन, टाइममा उठ्ने, तेरो बाउको घर होइन यता त्यता भन्थ्यो।
त्यस्तो गाली गर्थ्यो?
हजुर।
कुबेती चाहिँ छोरा मान्छे नै अलिक खराबै हुन्छ भन्छन्, त्यो कुबेती त्यो घरको साउले के यसो चाहिँ साउनी नभएको मौका पारेर यो कता छ के छ भन्ने त्यस्तो के व्यवहार गर्यो?
साउले त्यस्तो त व्यवहार गरेन, तर साउनीले सबै काम अराउने, यो गर त्यो गर भन्ने।
त्यस्तो भयो।
हजुर।
पेट भरेर खाना खान पाइयो कि पाइएन?
खाना त दिन्थ्यो तर एक टाइम मात्रै,
जुठो होला त्यही पनि।
त्यस्तो त दिँदैन थियो। अनि
जुठो दियो कि चोखै दियो?
चोखै दिन्थ्यो।
चोखै दियो। मासु खाने वातावरण मिल्यो?
मासु त खान दिन्थ्यो।
दिन्थ्यो।
हजुर, त्यही सुत्नको टाइम हुँदैन थियो त्यति।
त्यही त कति चेलीबेटीहरू टोयलेटको पानी खाएर बाँच्न पर्यो भनेर नै आउनुहुन्छ रुँदै, त्यस्तो अवस्था त आएन नि?
मेरो त त्यस्तो थिएन, तर छ त्यो अफिसमा धेरै नै छ।
अफिसमा छ त्यस्तो देखियो।
हजुर, साउनीले कुटेर आएको अनि जुठो भात दिएको।
कतिको रोएर बस्छन् त्यहाँ नेपाली दिदीबहिनीहरू?
रुन्छ। अनि कम्पनीमा यसो भन्छ कि पैसाले भन्दै भन्छ, माग्छ, मसँग पैसा छैन भन्छ भन्छ। अनि तेरो घर जग्गा बेचेर पैसा मगा अनि जा भन्छ यहाँको म्याडमहरूले भन्दै भन्दै रुन्छ। अनि बोल्न दिँदैन। हिजो भर्खरै 2 लाख तिरेर एकजना आयो, म जस्तै उमेरको, 3टा घर फेरेको, त्यस्तै राम्रो भएन कि, कुट्ने, खान नदिने, अनि रातिभरि यत्रो यत्रो ब्ल्याङ्केटहरू धुन दिन्थ्यो अरे। अनि त्यहाँदेखि मलाई अफिस पुऱ्याइदियो भनेर ल्याइदिएको थियो। अनि फेरि अफिसको दिदीहरूले करायो, तँलाई तेरो बाउले यहाँ खाना दिएको छ र अफिसमा आउँछस् भन्दै कति करायो। अनि अस्ति नै एकजना दिदी हुनुहुन्थ्यो, अनि त्यो दिदीको चाहिँ 3 लाख पैसा तिरे रहेछ नेपाल जानलाई, 1 महिना भएको रहेछ, अझै पठाएकै छैन त्यो दिदीलाई। अब कहिले पठाउने
अनि के छ अब जस्तै कुवेतको घरहरूमा सीसीटिभीहरू सुत्ने कोठामा हिँड्ने मोड मोडमा राखेको हुन्छ भन्छ, सुत्ने कोठामा सीसीटिभी त राखेको थिएन होला नि?
थियो, टोइलेटमा मात्रै थिएन।
कोठामा पनि सीसीटिभी थियो,
हजुर, कोठा भयो नि, कोठा र टोइलेट एउटै थियो सानो, अनि टोइलेटमा मात्रै लगाएको थिएन, नभए त सबै रुममा पनि लगाउने, पर्दा लगायो भने पनि कराउने तिनीहरूले।
त्यो चाहिँ कपडा फेरेको नि हेर्नुपर्ने।
हजुर, अनि हामीले अब झ्यालको पर्दा लगाइन्छ नि, त्यो पर्दा लाउन दिँदैन रहेछ।
किन होला त्यस्तो?
खै त्यो त
भनेपछि त्यो घरमा छिरिसके पछाडि कहिले गेटभन्दा बाहिर निस्किने वातावरण मिल्यो?
त्यही फोहोर फ्याँक्नलाई मात्रै, फोहोर फ्याँक्दा पनि तिनीहरूले हेरिराख्ने रहेछ क्या, हामीले साथैमा जाने।
तिनीहरूले चाहिँ सीसीटिभी जोडे पनि मोबाइलमा हेरेर बस्दो रहेछ के रहेछ, केही थाहा पाउनुभयो भने त्यस्तो?
मोबाइलमा हेरिरहने।
सुत्ने कोठामा पनि सीसीटिभी थियो, त्यो साउनले हेर्थ्यो कि साउले हेर्थ्यो?
हजुर, अब छोरीहरूले पनि हुन्थ्यो, स्कुल बन्द थियो, सबैजनाले हेर्थ्यो।
ए छोरीहरू अब 17 वर्षको भनेको सबै बुझ्ने उमेरको, तिनीहरूले चाहिँ व्यवहार कस्तो गर्थ्यो, बोलीचाली हेप्ने नै प्रवृत्ति हुन्थ्यो कि लगभग अब हजुरको जस्तै उमेरको देखिने थियो होला तिनीहरू पनि मिल्दोजुल्दो?
हजुर, त्यस्तो त तर राम्रो त राम्रै गर्थ्यो, म त भाषा पनि बुझ्दिनँ थिएँ, अनि यस्तोले यस्तोले भन्थ्यो, बुझ्दिनँ थियो, गाली गर्थ्यो गएको दिनदेखि नै।
गएको दिनदेखि गाली गरिहाल्ने।
हजुर।
भनेपछि कुकुरलाई भन्दा बढी चाहिँ तुच्छ व्यवहार गर्दो रहेछ कुवेतीहरू।
हजुर,
त्यो घरमा हजुर कति दिन बस्नुभयो?
म त 14 दिन 15 दिन बसेँ होला, 15 दिन बसेँ, अनि अफिसमा 15 दिन बसेँ, एक महिनामा आइपुगेँ।
15 दिन बस्नु। 15 दिन त्यो घरमा काम गरेको पैसा पाइयो?
अह, दिएन।
अहिले कति कमाएर फर्किनु भयो त?
अहिले कमाएको त त्यो 15 दिन गरेको मैले, अनि 15 दिन पुग्ने बित्तिकै अफिसमा ल्याएर राखिदिएको।
अफिसमा चाहिँ म बिरामी भए जान्छु भन्नुभयो कि के भयो हजुरलाई, किन काम छोडेको?
हजुर, बिरामी पनि थिएँ, अनि त्यत्तिकै त्यत्तिकै आफै अफिस ल्याइदिएको।
हजुरको काम चित्त बुझेन होला उसलाई?
होइन, काम त राम्रै थियो, एक्कासी के भएर बिहोस भएको थिएँ, अनि त्यही भएर ल्याइदिएको अफिस।
ए ए भन्नाले काम गर्ने घरमै बेहोस हुनुभयो कि कुवेतीले खानामा केही मिसाएर दियो कि?
हजुर, त्यस्तो होइन, अब खाना टाइम थिएन, त्यही पनि मेरो प्रेसर लो छ नि त धेरै, त्यही भएर पनि बेहोस भएको थिएँ 3 चोटि।
कुवेतीको घरमा 3 चोटि बेहोस हुनुभयो।
हजुर, अनि त्यस्तो हुँदाखेरि पनि तिनीहरूले जबरजस्ती उठाएर काम गराउँथ्यो, अनि म रुन्थेँ, अनि त्यहाँदेखि आफै अफिस ल्याइदिएको।
ओहो, रुन नि रुनुभयो?
हजुर,
कति दिन रुनुभयो?
अब बेहोस भएको 4-5 दिनसम्म त्यहीँ काम गरेको, त्यति नै रुको।
रोको रोयो।
अनि त्यो नेपालीले कुरा नचाहिने कुरा लगाइदिँदो रहेछ, अनि अफिस ल्याइदिएको।
अनि त्यो त्यस्तो दुःख हुँदा, त्यत्रो 3 पटक बेहोस हुँदा कसको याद आउँदो रहेछ? सबभन्दा धेरै हजुरलाई कसको याद आयो?
सबैभन्दा त अब बाबाको लाग्थ्यो, अब बाबाकै लागि भनेर आएको नि त। अनि मलाई यस्तो भयो, बरु वहीँ नेपालमै बसेर गरेको भए हुन्थ्यो जस्तो लाग्थ्यो।
बाबालाई सम्झेर रुनुभयो?
हजुर।
के छ, म बेहोस भएँ बाबा, मलाई यस्तो भयो भनेर फोन गर्ने वातावरण मिल्यो कि मिलेन, के भयो?
मिलेन, फोनै दिँदैन थियो। अनि
फोन दिँदै दिएन?
फोनै नदिने।
फोन नदिने?
हजुर।
फोन चाहिँ नेपाली अफिसकोले थुतेर राख्यो कि कुवेतीकोले?
कुवेतीले पनि राख्ने, अफिसकोले पनि राख्ने। अनि दिए पनि 10 मिनट दिने, त्यो पनि साथैमा बस्ने।
भने पछाडि थोरै रमाइलो कुरा गर्छु म, खालि टेन्सन लिएर नि भएन। उहाँ हुँदा बाबाको त याद आयो, यति राम्रो मान्छेको बोयफ्रेन्ड नै थियो होला, बोयफ्रेन्डको याद आएन?
अब बोयफ्रेन्डको भन्दा त बाबाको बढी याद आइहाल्छ नि।
ए भनेपछि छन त छ बोयफ्रेन्ड, बोयफ्रेन्डको नि याद आयो, बाबाको धेरै याद आयो।
हजुर।
भनेपछि याद आयो, तर याद आएर पनि फोन गर्ने वातावरण थिएन कि?
थिएन। अब घरमा बाबाको फोन पनि छैन, बाबालाई फोन चलाउनु पनि आउँदैन। अब बोल्नलाई पनि टाइम नमिल्ने, काम 1:30 बजी सकिने, अनि म राति हुने टाइमै नमिल्ने।
ए
अनि म विदेश गएदेखि बाबासँग बोलेकै छुइनँ।
अहिलेसम्म?
अहिलेसम्म।
आज आएर बाबा म चाहिँ दुःख पाएँ, यसरी नेपाल आएँ भनेर फोन गर्ने वातावरण मिल्यो कि मिलेन?
मिलेकै छैन।
हजुरसँग नम्बर नभएर कि फोन हान्ने मन नभएर किन?
होइन, नम्बर पनि छ तर अनलाइन कसै आउँदैन। अब सिम छ।
हजुरसँग सिम छैन यहाँ? अनि के कारणले रोकियो त?
अघिसम्म अनि मेरोमा टावरै दिएको थिएन, भर्खरै टावर दिएको।
भर्खर टावर दियो, फोन गर्दै हुनुहुन्छ अब?
एकछिन पछाडि गर्छु।
भनेपछि अरू हजुरको चाहिँ दिदीहरू, अब दाइहरूसँग त बोलचाल छ, दिदीहरूसँग त बोलचाल छ होला नि?
दिदीहरूसँग त छ।
दिदीहरूसँग छ।
हजुर।
अब नेपाल आउनुभयो, हजुर जस्तै कोही फेरि कुवेत जाँदै हुनुहुन्छ भने ती चेलीहरूलाई के भन्नुहुन्छ, जाँदा के छ?
अब कुवेत त त्यस्तो नराम्रो ठाउँ, अब नजाओस् भन्न चाहन्छु म त। धेरै नै खुसी भएको छु दाईहरूले मलाई झिकाएर यहाँ ल्याउँदाखेरि, एकदमै भाग्यमानी ठान्छु।
हो?
हजुर।
भन्नाले हजुरले चाहिँ आफू ती तीन पटक बेहोस भएर नजाऊ भन्ने हो कि त्यहाँको वातावरण, त्यहाँको साउसाउनी नेपाली दलाल राम्रो छैन र नजाने हो नि त्यहाँ खास?
हजुर। तर मलाई त त्यो नेपालीले गर्दाखेरि पनि त्यो म्याडमहरूले मलाई अफिस लगिदिएको। अब रातभरि फोन चलाउँछ भन्थ्यो।
त्यो बेहोस हुँदा दबाई खाने वातावरण मिल्यो?
तिनीहरूले दिएन, त्यत्तिकै पानी मात्रै छम्केर भिजाइदिन्थ्यो। अनि कति बेला उठ्थ्यो रहेछ अनि काममा लान्थ्यो।
ए बिउजिने बित्तिकै काममा?
नेपाली केटी थियो, नेपालीले काम हेरेर लगाउँथ्यो, मलाई चाहिँ दिनभरि काम गराउँथ्यो कि, त्यसलाई चाहिँ बसाउँथ्यो। अनि मलाई चाहिँ गराउँथ्यो, एक्लै गर्नुपर्ने, दुई तले घर थियो। तर रुमहरू पनि धेरै ठुल्ठुलो के।
ए कपडा पनि धुन पर्यो कुवेतीहरूको सबै?
हजुर, सबै हातैले धुनु पर्ने।
ए हातले धुनु पर्ने, मेसिन भएर पनि धुन पर्ने कि?
मेसिन चाहिँ त्यो बाबाको मात्रै धुनुपर्ने रहेछ, त्यो म्याडम छोराछोरीहरूको सबै हातैले धुनुपर्ने, दिनकै धुनुपर्ने।
ए सानो बच्चा त थिएन?
थियो।
8
वर्षको, तर सानै थियो।
ए के त्यसको दिशा पिसाब सोर्न पनि त्यस्तो अवस्था त थिएन होला?
त्यस्तो त थिएन, तर 4 बजी स्कुल जान्थ्यो, ब्रेकफास्ट बनाइदिनु पर्थ्यो।
ए
1:30 बजी काम सकेर 4 बजी उठ्नुपर्ने, अनि फेरि एकछिन 6 बजीसम्म सुत्थ्यो।
सुताइ पनि नपुग्ने, खाना पनि टाइममा नहुने?
अब धेरै भोक लागेको छ भने जहाँ भने सिसी क्यामेराले सबै देख्छ, त्यसो थाहा पायो भने चाहिँ तिनीहरूले फाँसी दिन्छ भन्थ्यो नि त।
झन् डर लाग्ने।
अनि त्यही भएर पनि अब पानी खाँदै पनि बस्थेँ म त।
बिचरा पानी खाएर
अनि 15 दिन त त्यत्तिकै पनि काटेँ। अनि अफिसमा ल्याएर पनि त्यस्तै गरेको कि, खाना पनि नदिने, दिन त दिने, भात अघाइन्जेल नदिने, त्यो मुसुरीको दाल पानी जस्तो लगाएर दिन्थ्यो। अनि कुहिएको त्यही भेन्टा दिन्थ्यो। 15 दिनसम्म त्यही भेन्टा मात्रै तरकारी खाएको। मैले त त्यही दालसँग मात्रै खाएँ, भेन्टा चाहिँ खाइनँ। अनि हिजो शुक्रबार चाहिँ मासु खाँदो रहेछ, अनि त्यही हामीलाई चाहिँ उसिनेर नुन लगाएको मासु दिएको थियो। तिनीहरू चाहिँ अर्कै खान्छ।
अनि अब जस्तै हजुरले दुःख पाउनुभयो, फोन पनि भएन, अनि यो संस्थाको मान्छेसँग कसरी जोडिनु भयो? यो संस्थाले उद्धार गर्दो रहेछ भनेर हजुरलाई कसले भन्यो, कहाँबाट थाहा पाउनुभयो?
त्यहाँ दिदी हुनुहुन्थ्यो, उहाँ पनि 1 महिनादेखि बस्नुभएको रहेछ। अनि उहाँ दाइले निकाल्नुहुन्छ भन्नुभयो, अनि मैले नम्बर मागेको अनि गरेको।
वहीँबाट कल गर्नुभयो?
हजुर।
ए फोन चाहिँ अनि नेपाली अफिसमा पुगेपछि दियो फोन?
दिएन, त्यो दिदीलाई त दिनुभएको थियो। त्यो दिदीले चाहिँ यसो भन्नुभएको रहेछ कि के भने म तेरो सबै पैसा तिर्छु, तर म नेपाल गएपछि तिमीहरूलाई म कसैलाई पनि छोड्दिनँ भनेको रहेछ कि। अनि त्यही भएर डरले उसलाई फोन दिएको रहेछ।
ए
अनि तिमीलाई अब म नेपाल पठाउँदिनँ, राम्रो काम लगाइदिन्छु गर भनेको रहेछ, त्यही भएर बसेको।
हजुरलाई अर्को काम लगाइदिन्छु भन्ने त्यो नेपाली अफिसले अफर गरेन?
त्यस्तो त भएन, पैसा मगा जा, घरमा जे छ त्यही बेचेर पठाउने अनि माग्ने जाने भन्छ।
कति पैसा मागेको थियो बहिनी त्यहाँ?
एजेन्टले पनि 7 लाखै भन्थ्यो, अनि त्यसले पनि 1 लाखै ए 7 लाखै भन्थ्यो।
ए भने पछाडि त्यहाँ 7 लाखमा हजुरलाई बेचिसके पछाडि फर्किनलाई 7 लाख खोजे एजेन्टले।
हजुर। अनि मैले भनेको मसँग त्यति धेरै पैसा छैन, यति भएको भए म कम्पनीमै जान्थेँ दिदी, मेरो यस्तो यस्तो घरमा छ भन्दा पनि नबुझ्ने, यस्तो समस्या कसैले पनि बुझ्दैन, जग्गा बेच जाऊ भन्थ्यो, माग जाऊ भन्थ्यो।
त्यो 7 लाख संस्थासँग नजोडेको भएदेखि 7 लाख जम्मा गरेर नेपाल आउने वातावरण बन्थ्यो हजुरलाई?
खै त्यो त त्यति धेरै पैसा त हुँदैन 7 लाख त, त्यति धेरै भएको भए त म कम्पनीतिर गइहाल्थेँ दाइ।
हुन्थेन है, कम्पनी जानुहुन्थ्यो।
हजुर।
भनेपछि त्यो अप्ठ्यारो हुँदा अब म नेपाल चाहिँ जिउँदै फर्किन्छु कि फर्किन्न भन्ने जस्तो दोधार भयो कि भएन? त्यो बारम्बार बेहोस हुँदाखेरि
म त त्यो त त्यस्तो त लागेन, तर अफिस ल्याएपछि चाहिँ जान जस्तो लाग्थ्यो कि अब रुममा म।
अफिसले पठाउँदैन जस्तो फिल हुन्थ्यो?
हजुर। यसो भन्थ्यो कि एक हप्ताभित्र गएनस् भने तँलाई मामाहरूले मार्छ भन्थ्यो नि त।
सातो लिइदिइहाल्ने
हजुर, त्यस्तो भन्थ्यो त, पैसा पठाएर मगाएर गइहाल भन्थ्यो। अनि मलाई कति फोन गरेँ बाबाहरूलाई, पैसा छैन भन्नुभयो। अनि म सोच्थेँ म जान्न, यहीँ मर्छु जस्तो लाग्थ्यो।
बिचरा।
अनि दाइलाई फोन गरेपछि चाहिँ दाइले निकाल्छु भनेपछि चाहिँ खुसी भएँ।
त्यस पछाडि चाहिँ फोन, अनि अहिले आउँदाखेरि दाइले त फोन गर्नुभयो, खुसी हुनुभयो। अहिले आउँदाखेरि कति पैसा खर्च भयो नि हजुरको?
यता आउँदा त भएन, ए त्यो टिकट त भयो,
टिकट त छुट्टै कुरा भयो, अरू चाहिँ त्यहाँ पैसा बुझाउन पर्ने त्यस्तो केही भएन नि?
त्यस्तो त केही भएन।
यताबाट पहल गरिदिनु भयो, सहजै तरिकाले आउनुभयो।
हजुर। हजुर, अहिले त खुसी छु दाइ।
ठिक छ, अहिले त खुसी हुनुहुन्छ। घर अब चाहिँ काठमाडौँ नै बस्ने कि बाबा भेट्न जाँदै हुनुहुन्छ?
अब पैसा भयो भने बाबालाई भेट्न जान्छु, नभए त्यही काम गरेर पैसा पठाएर पछि जान्छु।
ए, यतै काम गर्ने, बाबालाई खर्च पठाइदिइराख्ने।
हजुर।
भनेपछि अहिले अवस्था हजुरको घरमा बाबाले नुन तेल किन्ने अवस्था पनि छैन,
त्यस्तो छैन,
त्यस्तै अवस्था छ नि।
त्यस्तै अवस्था छ।
घरमा चाहिँ के छ, गाई भैँसी बाख्रा पाल्ने केही व्यवस्था छैन?
अब बाबाले त्यति धेरै गर्न सक्नुहुन्न, अब सानो सानो गाईहरू छ, सुँगुर कुखुरा त्यति नै हो।
त्यो पनि उस्तै पऱ्यो भने सौतेनी आमाले बेचेर रक्सी खाइदिनुहुन्छ।
अब गाउँको मान्छेहरूले व्यवहारको टाइममा पैसा दिएन भने त्यही पनि लान्छ, त्यही हो।
ए बिचरा, पुरानो ऋण चाहिँ टाइममा भएन भने उस्तै पऱ्यो ब्याजको हिसाबले त्यो लान्छ, ऋण रहिरहन्छ होइन, त्यस्तो पनि छ।
हजुर। हजुर।
कति लाख ऋण छ भनेर बाबाले बताउनु भयो हजुरलाई?
1 लाखभन्दा माथि नै छ भन्नुहुन्छ, धेरै ऋण थियो तैँले तिरिस् भन्नुहुन्छ।
बिचरा, अब के छ त बाबाको 1 लाख रुपियाँ ऋण काठमाडौँ बसेर कमाएर तिर्न सकिएला?
हजुर। हजुर, सक्छु दाइ, छ, बाबालाई पनि सँगै राख्छु भन्नु पनि सक्छु।
आत्मबल त छ नि। बाबालाई के छ, बाबालाई काठमाडौँ नै ल्याएर सँगै राखेर बाबाले पनि काम गर्ने, छोरीले पनि काम गरेर बाबालाई पाल्न सक्छ।
बाबालाई त अब काम नहराउने, मै सक्छु जस्तो लाग्छ।
बिचरा। दर्शकबिन, यो भिडियो हेरेर एउटा छोरी यत्तिको हुनपर्छ भन्ने पनि एउटा उदाहरण हो। आफ्नो बाबाको ऋण तिर्नको लागि उहाँ कुबेतमा 7 लाख नेपाली रुपियाँमा बेचिएर यो कलिलो उमेरमा, ओठ निचर्दै दुध आउला जस्तो उमेर छ बिचरा, यो उमेरमा पनि कुबेत पुगेर बेचिएर पनि बाबाको चाहिँ इच्छा मार्दिन भनेर आज रुँदै रुँदै एउटा खाली हातै सानो झोला बोकेर उहाँ चाहिँ नेपाल आइपुग्नु भएको।